बरेर आँखाबाट आँसु पनि आयो। त्यहाँदेखि सेम साहबलाई सम्झेर हामीलाई त्यति साह्रो र हामीले उर्गेन सरलाई भेट्यौँ। अन्त त्यहाँदेखि भेटेर चाहिँ अन्त यस्तो यस्तो सबै कुरो अब दुःख पखाउँदा नपुग्ने भयो पैसा रुपियाँले। अन्त दुःख पखाउँदाखेरि हाम्रो सरले चाहिँ, उर्गेन सरले चाहिँ फेरि उहाँ सेम साहबकोमा कुरा पुऱ्याइदिनु भयो। उहाँ यसरी अब यस्तो यस्तो पैसा रुपियाँको एकदमै नाजुक भयो, बिमारी अब एकदमै स्थिति अब बाँच्ने स्थितिकै थिएन, चान्सेस थिएन। अन्त त्यहाँदेखि उहाँले माथि कुरा पुऱ्याइदिनु, कुरा पुऱ्याउँदाखेरि सेम साहबले अन्त जति त्यहाँनिर अब बिल बनिएको थियो हस्पिटलमा सबै सेम साहबले गरिदिनु भयो यसमा। अनि बिमारीको ज्यान बाँच्यो त्यति हुँदाखेरि, त्यति अब पैसाहरू गरिदिनु हुँदाखेरि। अन्त सेम साहबलाई चाहिँ मेरोबाट चाहिँ एकदमै ठुलो धन्यवाद भन्छु। अब यो टाउको दुख्दै थियो अगाडि 4-5 दिन अगाडिदेखि। अन्त त्यहाँदेखि त्यो अब बाहिर जाँदाखेरि यस्तो लडेको जस्तो कस्तो महसुस भएछ उसलाई हो। अन्त त्यहाँदेखि हुँदाखेरि चाहिँ अचानक फेरि आएर सुत्यो। आधी घन्टा पछाडि चाहिँ एकैचोटि अब साह्रो भयो, एकदमै अब होसै नहुने खालको उयो भयो, जिउहरू सबै शरीरै चिसो भएर। त्यो भएर चाहिँ अब हामीले हतार हतार उठाएर चाहिँ पाक्किम पुऱ्यायौँ। पाक्किमबाट फेरि गान्तोक अक्सिजनसँगै गान्तोक पुऱ्याउनु भयो एम्बुलेन्समै हालेर। एम्बुलेन्स ए गान्तोकबाट फेरि उता सिलगढी नर्थ बेङ्गल न्युरोमा रेफर गरिदिनु भयो। अन्त उहाँबाट चाहिँ अन्त अपरेसन पैसाको उयो नमिल्दाखेरि, पैसा नहुँदाखेरि चाहिँ अब 15 दिन पछाडि मात्रै अपरेसन भयो। अन्त 15 दिन पछाडि अब सेम साहबले नै अब पैसाहरू माथिबाट त्यसरी अब हुन्छ भनेर अब म गरिदिन्छु बिमारीको लागि भनेर भन्दाखेरि चाहिँ अन्त त्यहाँदेखि अपरेसन भयो। त्यहाँदेखि नभए चाहिँ अपरेसन भएकै थिएन। 15 दिनसम्म त्यत्तिकै रोकेर राखेको बिमारी अपरेसन नभई नगरिकन
त्यस्तो बादमा पुग्यो कुरा।
पुग्यो। हजुर हजुर
माननीय मुख्यमन्त्रीको कुरा पुग्ने बित्तिकै यो कुरालाई तत्कालीन गरिदिइहाल्नुभयो।
हजुर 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 हजुर। त्यस्तो हस्पिटलको खर्च चाहिँ अब 14,55,000 खर्च आयो। उहाँ हस्पिटलमा त्यति बिल बनाइदिनु भयो हो। अन्त त्यति बिल बनाइदिनु भयो। मैले तारावती 4-5 पल्ट ओहोरदोहोर गरेँ सिलगढीबाट यहाँ पाचेखानी पैसाको लागि पुरा अत्तालिएँ, के गर्नु कसो गर्नु फिटी फिटी भएँ। अन्त त्यहाँदेखि कहीँबाट पनि नहुँदा, कहीँबाट पनि मैले अब पैसा अब नहुँदा आफ्नो साथमा पनि थिएन। अनि त्यसरी अब ओहोरदोहोर गर्दै के गर्दै गरेँ भरे सेम साहबकोमा यो कुरा पुग्दाखेरि चाहिँ सेम साहबले सबै म गरिदिन्छु भनेर चाहिँ अब उहाँ हस्पिटलमा अब बात भएछ सेम साहबको। त्यहाँबाट चाहिँ अन्त आफै अब डाक्टरहरूले सबै कुरा मिलाएर अन्त अपरेसनमा हालिदिनु भयो। अनि त्यहाँदेखि हामीले सेम साहबलाई चाहिँ अब एकदमै भगवान् नै सम्झ्यौँ। त्यहाँबाट चाहिँ बरेर आँखाबाट आँसु पनि आयो। त्यहाँदेखि सेम साहबलाई सम्झेर हामीलाई त्यति साह्रो मनमा अब उयो भयो, गुण कति ठुलो उयो लाग्यो हामीलाई हो, त्यस्तो भयो।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा म यहाँसम्म यतिको भएँ, जाति भएर आएँ घरमा, आफ्नो फ्यामिलीसँग बस्न पाएँ। अन्त अहिले म अलिअलि यसो बाहिरभित्र गर्न सक्ने भएँ। उहाँलाई धन्यवाद।
खुसी हुनुहुन्छ?
म खुसी छु।
के भन्न चाहन्छु तपाईँले आफ्नो मनले भन्नुपर्दा चाहिँ?
मनदेखि हृदयदेखि नै धन्यवाद धेरै धेरै। नहुनु भने म यति बेला हुन्थिनँ होला। अहिले धेरै जाति भएर आफ्नो फ्यामिलीसँग जिउनु पाएँ।
हामीले सिएम सरलाई धन्यवाद मात्रै दिँदा कहिल्यै सकिँदैनौँ। सिएम सरले अब हाम्रो लागि भगवान् जतिकै भइदिनु भएको छ, अब यत्रो गरिदिनु भएको छ अब हाम्रो लागि। हामीलाई त्यति मात्रै होइन, योपालि हामीलाई घर पनि दिनुभएको छ। त्यस्तो साह्रो भइसकेको मान्छेलाई अब जाति बनाइदिनु भयो। अब पैसाहरू थिएन भने अब आजको दिनमा यो दिन हुँदैन थियो होला, अरू केही हुन्थ्यो होला। म यही भन्नु चाहन्छु कि अब सिएम सरले यत्रो ठुलो हामीलाई गरिदिनु भयो हो।
अब हामी सबैकोबाट सिएम सरलाई धेरै धेरै धन्यवाद भन्नु चाहन्छु। एलोटमेन्ट पनि पाइसकेको छौँ। अब यही पालि बिमार पनि भयो, अब यत्रो ठुलो सहायता पाएको छौँ दुईपट्टिबाटै होइन। अब मेरो हामी सबैजनाकोबाट सिएम सरलाई अब धेरै धेरै धन्यवाद छ।